Hello everyone and welcome back to my new vlog with a new day, with a new year. And first of all, happy new year सबैजनालाई। And आज चाहिँ हो the Thursday and with new year, with 2026. अनि आज चाहिँ लाइक आफ्टर लङ टाइम चाहिँ I'm going to make a video, but थाहा छैन चाहिँ कस्तो हुनेवाला छ। तर म चाहिँ अहिले चाहिँ रेडी भएको छु ड्युटीको लागि। यहाँ चाहिँ मेरो ब्याग छ। अनि म चाहिँ पर्खिरहेको छु मेरो लाइक ऱ्यापिडोको लागि। ऱ्यापिडो चाहिँ अलमोस्ट 4-5 मिनट देखाउँदैछ। अनि अहिले चाहिँ म एकदम फाइनली रेडी चाहिँ भइसकेको छु कि। अन्त आज चाहिँ लाइक न्यु इयरको डेमा चाहिँ लाइक सलनमा चाहिँ कस्तो हुनेछ म तपाईँहरूलाई देखाउने छु। र यतिसम्म जोड्दै गर्नुहोला होइन। अन्त अहिले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ लाइक पास्ट 2025मा चाहिँ लाइक कतिवटा कुरो चाहिँ लाइक लाइफमा चाहिँ अप एन्ड डाउन चाहिँ भयो होइन। र अब चाहिँ एकदम न्यू स्टार्ट गर्ने हो with new day. And कतिवटा चिज छ होइन, कतिवटा भन्नुपर्ने कुराहरू, तर लाइक अहिले चाहिँ म भन्नु सक्दिनँ किनकि लाइक टाइम आउनु देऊ हो। टाइममा चाहिँ म तपाईँहरूलाई भन्नेछु, तपाईँहरूलाई म अपडेट गर्नेछु। अनि फेरि पनि स्वागत छ किनकि like after long time, after भन्दा पनि कति लाइक अलमोस्ट 1 मन्थ बाद चाहिँ म भिडियो बनाउँदैछु किनकि लाइक कतिवटा प्रब्लम भएको थियो नि त हो। त्यही भएर लाइक म पनि लाइक उयो थिएन भिडियोहरू बनाउने, त्यही भएर चाहिँ म अहिले चाहिँ बनाउँदैछु। तर अब चाहिँ मेरो चाहिँ ऱ्यापिडो आयो होला, तपाईँहरूलाई म डाइरेक्ट सलनमा गएर देखाउँछु है। टिल then मसँग जोड्दै गर्नु होला। र न्यु इयरमा चाहिँ के हो भन्दाखेरि म चाहिँ मिस गर्दैछु, एकदम धेरै मिस गर्दैछु। म चाहिँ मेरो प्यारेन्ट्सहरूलाई मिस गर्दैछु धेरै, किनकि अब लाइक म चाहिँ अहिले बेङ्गलोरमा छु नि त, र उहाँहरू चाहिँ घरमा हुनुहुन्छ। अन्त पहिला सानोमा हुँदाखेरि हामीहरू न्यु इयरको दिन पिकनिक मनाउनु जान्थेँ, इन्जोय गर्थेँ। बिहानदेखिकै लाइक लास्ट 31 देखिकै नै हामी पुरा पुरै प्रिपेयर हुन्थ्यो नि त न्यु इयरको लागि। र अहिले चाहिँ लाइक न्यु इयर पनि अब like we have to do work because the thing is we know that we have to earn. त्यही भएर चाहिँ म चाहिँ धेरै मिस गर्दैछु होइन। उहाँहरूलाई त मैले अलरेडी बिहान विस गरिसकेँ हो, र पनि लाइक न्यु इयरको डे हो। I hope सबै कुरो राम्रो हुनेछ। लाइक कतिवटा कुराहरू छ हो आमाहरूको लागि, त्यो म आस्ते आस्ते नै गर्नेछु र न्यु इयरबाट हो स्टार्ट गर्नेछु चाहिँ। अन्त तपाईँहरूलाई म देखाउनेछु कतिवटा कुराहरू, कतिवटा कुराहरू भन्नु मन छ कि, तर लाइक कहाँबाट सुरु गर्नु हुन्छ, र पनि तपाईँहरूलाई म डाइरेक्ट मै देखाउँछु नि त है। म चाहिँ आज लिटरली लेट भयो नि त, किनकि मेरो चाहिँ 11को सिफ्ट हो, अहिले चाहिँ टक्कै 12 बजे। आज चाहिँ यस्तो ऱ्यापिडो मैले बुक गरेको कति क्यान्सल भयो कि, नभएको पनि चार पाँचवटा क्यान्सल भयो। उबर यो लाइक अटो गर्दा पनि क्यान्सल। सो अहिले चाहिँ म फाइनली आइपुगेँ, किनकि मैले अलरेडी म्यानेजरलाई चाहिँ इन्फर्म गरिसकेको छु नि त, म अलिकति लेट हुन्छु ल भनेको थियो। अन्त म्यानेजरले ल भने। अब चाहिँ म फाइनली आइपुगेँ। यति स्ट्रेस भएको थियो नि, किनकि लेट भयो भने मलाई डर लाग्छ नि त कि। अब चाहिँ म फाइनली आइपुगेँ। तपाईँहरूलाई म देखाउँछु भित्र। सलनमा छु, तपाईँले हेर्न सक्नुहुन्छ होला। अहिले चाहिँ अलमोस्ट 8 बजी, क्लाइन्ट नै छैन, सबैजना बिजी छ। सो अब अहिले चाहिँ मतलब कतिजना स्टाफहरू गयो नि त, अनि आज चाहिँ म लेट भएर चाहिँ म अलिक बसिरहेको छु। अन्त उहाँ चाहिँ म्यानेजर छ। अन्त अहिले चाहिँ अलमोस्ट टाइम चाहिँ 8:20 भइसकिसक्यो नि त। अन्त आज चाहिँ क्लाइन्ट भन्दा पनि ठिक्कको थियो कि, त्यस्तो बिदा पनि थिएन, किनकि आज न्यु इयर भएर पनि होला क्लाइन्ट थिएन त्यस्तो बिदा, किनकि बाहिर चाहिँ पुरा प्याक थियो नि त, त्यही भएर मैले देखाइनँ, अहिले लास्टमा देखाउने छु। मैले चाहिँ कतिवटा देखाउँछु भनेर भनेको थिएँ कि, किनकि यस्तो भयो कि अब मैले बनाउने, म भिडियो बनाउँछु भन्दाखेरि चाहिँ म बिजी भएँ नि त।
मेरो क्लाइन्ट आएको थियो, म सर्भिस स्टार्ट गर्दै थिएँ, त्यही भएर चाहिँ मैले बनाउनु पाइनँ। अन्त तर तपाईँहरू अहिले चाहिँ एकदम सालन पुरा खाली छ, हेर्नु होला। हेर्नु सक्नुहुन्छ होला, फुल सेलन खाली छ कि अहिले म्यानेजर पर्खिरहनु भएको छ। अन्त अहिले पर्खिनु चाहिँ 8:30सम्म पर्खिने अरे, त्यहाँबाट चाहिँ जाने भनेको थियो नि त। अनि आज चाहिँ मेरो के भयो भन्दाखेरि नि, मतलब मैले चाहिँ म रेडी भएँ, म रेडी 10 बजीदेखिको हुन्थेँ, त्यहाँदेखिको कति 10:30मा चाहिँ मैले मतलब मेरो ऱ्यापिडो लाइक उबर चाहिँ मैले बुक गरेको थिएँ नि त। अन्त बुक गर्दा चाहिँ अन्त कतिवटा मतलब टाइम लाग्यो कि कति टाइममा चाहिँ टाइम लाग्यो उयो बुक गर्नु। र लाइक एट the एन्डमा एउटा चाहिँ लाइक मैले भिडियो बनाउँछु भनेको थिएँ कि, तर मेरो फेरि एउटै फोन भएर चाहिँ मैले बनाइनँ नि त। अन्त त्यहीमा चाहिँ मतलब एक्सेप्ट गरेँ कि त्यहाँदेखिको 7 मिनट पर्खिनु भनेर भन्यो हो। अन्त पर्खिएँ होइन, त्यहाँदेखिको पर्खिँदा पर्खिँदा लास्टमा चाहिँ 2 मिनट जति थियो। अन्त 2 मिनटमा चाहिँ क्यान्सल गर्यो उताबाट हो। अन्त म त के गर्नु गर्नु भयो। अन्त मैले फेरि पनि पर्खिएँ, मैले घरि मतलब ऱ्यापिडो गरेँ, घरि उबर गरेँ नि त, मतलब अटो। त्यो गर्दाखेरि अटो पनि मतलब क्यान्सल, अटोले पनि एक्सेप्ट गरेर फेरि क्यान्सल गर्यो नि त। त्यही भएर चाहिँ म पर्खिँदा पर्खिँदा 11:30 त मेरो त्यहीँ नै भइसकेको थियो। अन्त लास्टमा चाहिँ मैले लाइक म्यानेजरलाई इन्फर्म गरेँ, किनकि म लेट हुन्छु, मैले उबर भेटेको छुइनँ, म आउनु चाहिँ आउँछु, तर भयो भने 12 बजी भए पनि म आउँछु भनेर भनेँ। अन्त सी सेड ओके। अनि चाहिँ अहिले चाहिँ छु नि त, फाइनली आज चाहिँ न्यु इयर होइन। अन्त म चाहिँ के मिस गर्दैछु भने चाहिँ म चाहिँ मेरो आमा बाबालाई चाहिँ धेरै मिस गरिदिन्छु, आमा बाबा हजुरआमा, किनकि अलिकति म्युजिक चल्दैछ नि त, किनकि उहाँहरू घरमा हुनुहुन्छ होइन। हामीले फोन गर्दा बात गऱ्यो। अब गाउँमा भनेको नि छुट्टै भिन्दै मजा हुन्छ नि त, उहाँ भनेको अलिकति डिफ्रेन्ट हुन्छ गाउँमा भनेको, किनकि त्यो हामी प्यारेन्टहरूसँग हुन्छ हो, त्यही भएर पनि राम्रो लाग्छ नि त। त्यही कारण धेरै मिस गर्दैछु म र पनि होइन। अन्त अहिले चाहिँ म फ्रेस लाग्दैछु, किनकि हल्का मैले चाहिँ उयो गरिदिएको थिएँ नि त, पहिले र अहिलेमा चाहिँ अलिकति डिफ्रेन्ट भएको छ मेरो स्किन। पहिले चाहिँ अलिक पिगमेन्टेसन थियो, अहिले चाहिँ लाइटिङ जस्तै हो कि के हो। यो चाहिँ मेरो नेचुरल फेस। यहाँ पिम्पल्स निक्लिँदैछ। एज सुन एज चाहिँ तपाईँहरूलाई चाहिँ म अर्को भिडियो पनि अपलोड गर्नेछु नि त, किनकि म चाहिँ कोही बेला बनाउनु भ्याउँदिनँ नि त हो, किनकि अब कोही बेला अब क्लाइन्टहरू धेरै हुन्छ हो, अब ब्याक टु ब्याक गर्दाखेरि त जिउले पनि दिँदैन नि त, त्यही भएर थाक्छु, अन्त रेस्ट गर्छु, त्यतिकै हो। तपाईँहरूलाई म बाहिर देखाउँछु ल, यसो डल्लै देखाइदिन्छु। चाहिँ रिसेप्सन, यहाँ चाहिँ सटर लगाइराखेको छ नि त है, हामी बन्द गर्ने चाहिँ रेडी छु भनेर। अनि तपाईँहरूलाई चाहिँ म ब्याकग्राउन्डको भिडियो देखाउने छु, हेर्नु ल। यो चाहिँ कोरबङ्गला यो के, अन्त यहाँ चाहिँ भिड धेरै छ नि त अहिले, ट्राफिकहरू लागिरहेछ, किनकि यो यहाँ चाहिँ लाइक पबहरू उयोहरू धेरै छ नि त कि, त्यही भएर पुरा बिजी हुन्छ। हेर्नु सक्नुहुन्छ, न्यु इयरको दिन मान्छे सबैजना हुन्छ। अरू पऱ्यो कपाल, म परेँ एक्लै हो, तर भए पनि तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ उहाँ चाहिँ पेन्डोराको म्यानेजर हो। अब म चाहिँ के गर्नु, नो मोर अप्सन, यहाँबाट अरूलाई हेर्दै बस्यो हो, काम छैन। सक्नुहुन्छ होला। सो म चाहिँ अहिले आइपुगेँ नि त, अन्त अब चाहिँ म जाँदैछु रुम। अनि भिडियो चाहिँ म यहीँ नै एन्ड गर्नेछु, किनकि न्यु इयर चाहिँ अब सबैको एउटै हुँदैन नि त। भर्खर ड्युटीबाट आएको छु, दिदी चाहिँ अलरेडी आइपुग्नु भएछ, किनकि रुमको लाइट अन छ। सो फेरि पनि सबैजनालाई Happy New Year again and see you on my next video. Till then, bye bye, take care, bye.